यति बेला मसँग संवाद गर्नको लागि श्रम संस्कृति पार्टीका उपाध्यक्ष लोकनाथ चुडाल हुनुहुन्छ। चुडाल सर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
भर्खरै मात्र तपाईँ निर्वाचन आयोगको कार्यालय पुगेर आउनुभयो होइन?
हजुर।
आफ्नो पार्टीको तर्फबाट जति भाग परेको थियो भन्नाले 4 जना समानुपातिक सांसदहरूको सूची बुझाएर आउनुभयो।
हजुर।
के छ अब अलिकति विवाद रस्साकसी पनि थियो, लफडा जस्तो पनि चलेको थियो, केही मान्छेहरू भन्दै थिए मलाई समानुपातिक सांसद बनाएर भने राम्रो हुने छैन भन्दै पनि थिए। कसरी मिलाउनु भयो तपाईँहरूले यो विवादलाई?
होइन, अब यस्तो भयो, पार्टीमा सबै तहका होइन, पार्टीमा योगदान गरेका सबै इच्छुक हुने, सबैले आफ्नो कुरा राख्ने, यो स्वाभाविक हो, यसलाई अस्वाभाविक विषय नै मान्दैन म, होइन।
ओहो हो
ती कुराहरू उठ्छन्, कसैले अपेक्षा गर्नु अथवा आशा गर्नु पनि नराम्रो हुँदैन, होइन।
हो हो हो
जसलाई म योग्य छु, म त्यो भूमिका पुरा गर्न सक्छु भन्ने लाग्छ, उहाँहरूले आशा गर्नु अथवा त्यो विषयमा इच्छा व्यक्त गर्नु अनौठो कुरा भएन, तर त्यो सिस्टमभित्रबाट हुनुपर्थ्यो।
हो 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 हो
आफू खुसी अब कसैले एउटाको अनुमानका भरमा मोबाइलमा हालिदिने, विजय र बधाई दिने, अब यो कुरा चाहिँ अलि अशोभनीय भयो, होइन।
हो हो हो
ती पनि पार्टीको आधिकारिक धारणाभन्दा बाहिर अनुमानका भरमा गरिएका कुरा भए, होइन। कसैले कसैलाई समर्थन गर्नु, कसैको पक्षमा मत जाहेर गर्नु अथवा कसैले कसैलाई प्रस्ताव वा सिफारिस गर्नु, अब यो कुरा अनौठो पनि होइन, होइन।
हो हो
सबैका आफ्ना किसिमका योग्यता क्षमता छन्, होइन, सबैले अवसर पाउनुपर्छ भन्ने कुरा नाजायज छैन।
हो हो
तर त्यो हुँदा हुँदै पनि विधि विधान र पार्टीले दूरगामी ढङ्गले, राजनीतिक ढङ्गले लिने पार्टीको निर्णयलाई पर्खिन नसक्नु चाहिँ अलिकति अधैर्य भएर आफ्ना इच्छाहरू व्यक्त गर्ने कुरा आफ्नो ठाउँमा छन्।
हो हो हो
तर पार्टीले सुविचारित निर्णय गर्छ भन्ने कुरामा म आशावादी थिएँ, होइन।
हो हो
केही शङ्का उपशङ्का मान्छेहरूले चाहिँ व्यक्त गरेका धारणाहरू आफ्ना ठाउँमा छन्, तर वैधानिक तहबाट पार्टीले आधिकारिक ढङ्गले निर्णय गर्ने कुरा चाहिँ एक ढङ्गको थियो र पार्टी अध्यक्षज्यूको नेतृत्वमा आज बिहान, होइन, उपलब्ध केन्द्रीय पदाधिकारी र केन्द्रीय सदस्यज्यूहरूको बैठक र चाहिँ बाहिर रहेका चाहिँ पदाधिकारी अथवा केन्द्रीय सदस्यहरूको फोन संवादबाट पनि बैठक भयो, होइन।
हो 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 हो
विचारहरू चाहिँ आदान प्रदान गर्ने अथवा भावनाहरू कलेक्सन गर्ने त्यो पदाधिकारी तहमा भयो।
हो
त्यो अनुसार अध्यक्षज्यूको चाहिँ अध्यक्षतामा बसेको आजको निर्णयले गरेको र चाहिँ अहिले निर्वाचन आयोगमा, होइन, केन्द्रीय सदस्य तारा राई र चाहिँ म सहित र अरू केही केन्द्रीय सदस्यहरू सहितको उपस्थितिमा पार्टीले सिफारिस गरिसकेको, पार्टीले टुङ्गो लगाइसकेको 4जना समानुपातिक तर्फका उम्मेदवारहरू चाहिँ नामहरू चाहिँ एक नम्बरमा पूर्णप्रसाद लिम्बू, होइन,
हो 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 नामहरू भनौँ न अब त उम्मेदवार। ए हो, आदिवासी जनजाति पुरुषबाट।
आदिवासी जनजाति पुरुषबाट, र 2 नम्बर अम्बिका देवी सङ्ग्रौला खस आर्य कोटाबाट महिला,
हो हो खसारे महिलाबाट, महिला कोटाको तर्फबाट।
महिला कोटाको तर्फबाट अम्बिका देवी सङ्ग्रौला पर्नु भएको छ भने भूगोल र क्षेत्रको हिसाबले कर्णाली प्रदेशबाट दलित समुदायको रिप्रेजेन्ट प्रतिनिधित्व गर्ने गरी सुर्खेतबाट राधिका रम्तेल हुनुहुन्छ, होइन, सकेसम्म क्लस्टर मिलाएर, होइन।
ए हो, सुर्खेतबाट होइन? भनेपछि सकेसम्म तपाईँहरूले मिलाएर गर्नुभएको छ होइन, क्लस्टर मिलाएर होइन, आफ्नो भागमा परेको जति।
अनि यो सम्बोधन गर्न आवश्यक थियो।
हो
त्यसै गरी तराईबाट विशेष गरी अब मधेस प्रदेशबाट, त्यसमा पनि महिला, होइन, रुबी कुमारी ठाकुर, होइन, अब उहाँ चाहिँ अलिकति युवा पनि हुनुहुन्छ, जेनजेड समूहभित्रबाटै,
हो हो मधेस प्रदेशबाट। हो ठाकुर। हो, जेनजेड समूहकै पर्यो होइन? तपाईँको पार्टी अध्यक्ष भन्नुभएको छ हामीले 7 जना सांसद मध्ये 2 जना सांसद त जेनजेड समूहकै उमेर पुस्ताकै छौँ, अरूले कति गरे होलान् भनेर एक ढङ्गले अरूलाई चुनौती पनि दिनुभएको छ।
होइन, यो जहाँ भए पनि अब रुबी कुमारी ठाकुर जेनजी समूहबाट हुनुहुन्छ, त्यसमा पनि मधेसको महिला, युवा, यो सबै भावनालाई सम्बोधन गरिएको छ।
हो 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 हो
त्यसकारण पार्टीले गरेको यो निर्णय राजनीतिक रूपमा सुझबुझपूर्ण ढङ्गले निर्णय भएको छ। यसमा पार्टीको सिङ्गो टिम र विशेष गरी अध्यक्षज्यूलाई म हार्दिक धन्यवादसहित आभार व्यक्त गर्दछु।
यहाँनिर अब केही सञ्चार माध्यमहरू त शनिबारै आएको थियो, जस्तो मन्दिरा मुक्तान पनि हुनुहुन्थ्यो त्यहाँ, अहिले त्यहाँ उहाँको नाम हटाइयो, त्यहाँ फेरि फेरि सामाजिक सञ्जालमा हामीले भिडियो हाल्दाखेरि चाहिँ जीवन विष्ट हुनुपर्छ, जीवन विष्ट उहाँ योग्य हो भनी भन्न थाले कतिपयले। कतिपयले त्यो आशा लामाका नामहरू पनि लिइराखेका थिए। किन उहाँहरू चाहिँ किन पर्नु भएन, के हो खास?
यस्तो हो, नाम धेरैको आयो, धेरै साथीहरू नाम लिएका साथीहरू पनि असाध्यै उत्कृष्ट र योग्य हुनुहुन्छ, पार्टीमा योगदान गरेका जिम्मेवार साथीहरू हुनुहुन्छ।
हो
मुख्य कुरो त के थियो भने पार्टीले आगामी राजनीति हेर्नु पर्यो, भूगोल र क्लस्टरलाई पनि हैन निर्वाचन अथवा निर्वाचन आयोगले तोकेको मापदण्ड अथवा संविधानले व्यवस्था गरेका हैन, तराईलाई त 16% त तराईको त यसमा त अग्राधिकारभित्र पर्ने कुरा हो।
हो हो हो
त्यसो हुँदा यी कुरालाई बुझ्नु पर्यो।
हो
अनि अब चाहिँ कर्णाली प्रदेशबाट त्यो चाहिँ पश्चिम भूगोलबाट हैन, त्यसमा पनि दलितबाट, दलितको पनि महिलाबाट सम्बोधन गर्ने कुरा राजनीतिक हिसाबले र चाहिँ पार्टीको चाहिँ उत्पीडित वर्गलाई, एकदम पिल्सिएको वर्गलाई, कमजोर वर्गलाई अगाडि ल्याउँछौँ हामी, त्यो वर्गका पक्षमा लड्छौँ भनेर अध्यक्षज्यूले त चाहिँ हजार बार भनेको छ।
हो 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 हो
अब ती कुराहरूलाई राजनीतिक रूपले होइन व्यवहारिक रूपमा पनि अभिव्यक्त भएको छ।
व्यवहारिक रूपमा पनि कार्यान्वयन गर्नु।
यसमा खुसी व्यक्त गर्नुपर्छ। अरू साथीहरू जो प्रचारमा आए उहाँहरू पनि अयोग्य होइन,
खसारेबाट जीवन विष्ट एक नम्बरमा हुनुहुन्थ्यो, अनि यता अब समानुपातिक सूचीको त पहिलो नम्बरै मन्दिरा मोक्तान हुनुहुन्थ्यो।
होइन होइन खस आर्यबाट पनि
उहाँहरूले फेरि पछि अहिले फेरि हुन त पर्ने भएर हो कि अथवा नपर्ने भएर हो, उहाँहरूले फेरि स्वत हामीले चाहिँ त्याग्यौँ भनेर पनि भन्नुभयो सामाजिक सञ्जालबाट।
होइन, त्यो त्याग्यौँ भन्नुको पछाडि पनि राजनीतिक होइन
तर पार्टी प्रवक्ताले फेरि के भन्नुभएको थियो भने जीवन विष्टकै नाम हालेर हामीले पठाउँथ्यौँ, फेरि निर्वाचन आयोगले नमानेपछि हामीले चेन्ज गर्यो पनि भन्नुभएको छ। के हो यो?
होइन। अब त्यो चाहिँ जीवनजीको कुरा चाहिँ के हो, मैले पछिल्लो समय बुझ्दा भने उहाँले पार्टीप्रति, पार्टीलाई सहयोग गर्न देखाएको उदारता हो, पार्टीप्रतिको जिम्मेवारी हो होइन।
हो हो हो
त्यसकारण त्यो राजनीतिक हिसाबले सुझबुझपूर्ण उहाँको चाहिँ एउटा कूटनीतिक जवाफ पनि हो पार्टी पङ्क्तिलाई।
हो हो
मैले चाहिँ त्यो रूपमा बुझ्छु। कम्तीमा पार्टीले गर्ने निर्णय सही गर्छ, त्यसकारण हामीले लडाइँ गर्नु हुँदैन।
हो हो
अब मेरै नाममा कसैलाई त्यो लागे भए म छोडिदिन्छु, म त्याग गर्छु होइन, त्यो उदारता हो।
हो हो एउटा त्याग पनि हो होइन त्यसो भए। हो होइन, चाहेको भए त मान्छेले होइन म त एक नम्बरको हुनै पर्छ पनि भनिरहेको थियो होला नि त अरू दिनसम्म होइन।
यो मामलामा त होइन हाम्रो पार्टीको एउटा राजनीतिक बुझाइ पनि भएको, हिजो मिडिया सेक्टरमा काम गर्नुभएको, एउटा सुझबुझपूर्ण निर्णय गर्न सक्ने एउटा युवाको निमित्त चाहिँ उहाँलाई त जीवन विष्टजीलाई म चाहिँ धन्यवाद पनि दिन चाहन्छु।
हो
उहाँले खेलेको भूमिका असाध्यै राम्रो छ। त्यसले गर्दा जुन पार्टीमा एक खालको बाहिरबाट होस् भित्रबाट होस् एउटा अस्वस्थ वातावरण बनाउन उत्प्रेरित गर्ने भूमिकालाई उहाँले डाउन गर्नुभयो। उहाँले गरेको भूमिकाले त्यो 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 उग्रतालाई चाहिँ मिनिमाइज गरेको छ होइन, अरूलाई पनि सहयोग पुग्यो,
हो अरूलाई पनि सहयोग पुग्यो होइन। समग्रमा भन्नाले त्यो बलिरहेका आगोलाई निभ्नको लागि अथवा भनौँ न पानीको कामै गर्छ
निभाउनका लागि पानीको काम गर्नुभयो। त्यसकारण जीवनजीलाई म यहाँबाट धन्यवाद सहित उहाँले गरेको कर्मप्रति आभार व्यक्त गर्न पनि चाहन्छु। एउटा राजनीतिक सुझबुझ भएको व्यक्तिले गर्ने त्यो नै हो होइन। यदि त्यो
होइन। एउटा राजनीतिज्ञ चाहिँ एउटा एक थान सांसद खानको लागि अथवा 5 वर्ष कार्यकालका लागि मात्रै त्यो अन्तिम लक्ष्य लिएर त हिँड्दैन नि त।
होइन, त्यसो होइन नि, होइन राजनीति त हामीले यो त 100 वर्षको टार्गेट हेर्न पर्यो नि।
राजनीति दूरगामी हिसाबले पछिसम्म गर्नु छ, अर्कोचोटि अवसर आउँछ। हो
म अहिले परिनँ भने अब मेरो पार्टीमा अब्बल भूमिका प्रवाह गरेर पार्टीलाई बलियो बनाएर सङ्गठन निर्माणको दिशामा, पार्टीको विचार सम्प्रेषणको दिशामा, पार्टीका हरेक मुभमेन्टका दिशामा त्यहाँ चाहिँ आफूलाई अब्बल साबित गरेर जनतामा स्थापित भएर भोलि जितेर आउने कुरा पार्टीले भोलि यही समानुपातिकमा 40-50 सिट चाहिँ पार्टीले ल्याउने जनमत ल्याए त धेरै साथीहरू परिहाल्नुहुन्छ नि होइन।
हो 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 हो
अहिले अपेक्षा भएका साथीहरू स्वतः पर्नुहुन्छ नि त।
हो
जस्तो अहिले रासपाको जुन ढङ्गको 57 जना आएको छ,
हो 57 जना हो। अधिकांश त्यहाँ त तेस्रो चौथो नम्बरमा पर्नेहरूको एउटै क्लस्टरभित्र पनि तेस्रो चौथो 5 नम्बरसम्म सिधा पर्नु भएको छ।
5 नम्बरसम्मका सिधा पर्नुभयो त। भनेपछि त्यो स्थितिमा भूमिका खेल्न चाहिँ पार्टीका सबै साथीहरूलाई आग्रह गर्छु। पार्टीले अहिले आवश्यकै छैन भने यत्रो 4 महिनामा हामी होइन कार्तिक 16देखि अहिले यो फागुन 16 21मा त निर्वाचन नै भयो भनेको 120 दिनको अवधिमा तपाईँ पार्टी राष्ट्रिय पार्टी भयो होइन।
भनेपछि निराश हताश हुनु पर्दैन उहाँहरू होइन। हो हो
समानुपातिकमा पनि चाहिँ भन्नै झन्डै 3 लाख एराउन्ड चाहिँ जनताले ऐमत ल्याउनु भने 3,85,000 3.75 लाखको हाराहारीमा हामी पुग्नु भनेको त जनताले हाम्रो पार्टीको विचारलाई अनुमोदन गर्ने कुरा भयो है, होइन?
हो हो, 3 लाख होइन 4 लाख, 3,85,000, झन्डै 4 लाख। हो हो, 3-4 महिनामै, 3 महिना मात्रै भएको थियो होला, 100 दिन मात्रै भएको थियो होला झन्डै पार्टी स्थापना भएको त।
100 दिनको हाराहारीमा भनेपछि कार्तिक 16देखि अब यहाँसम्म भनौँ न त्यही 120 दिन हाराहारी भयो भनेपछि यो अवधिमा पार्टीले गरेको उपलब्धिप्रति सिङ्गो पार्टी पङ्क्ति र पार्टीका शुभेच्छुक सबैले गर्व गर्नुपर्छ।
हो हो हो।
यहाँ चाहिँ निधार खुम्च्याएर सानो मन गर्नुपर्ने, साँगुरो घेराबाट सोच्नुपर्ने होइन। भोलि सिङ्गो 5 वर्ष हामीलाई काम गर्ने समय छ, त्यो बेलामा काम गरौँ न। हामी 40-45 जना समानुपातिकमा आउने गरी हामीले जनतालाई आश्वस्त गरौँ होइन। प्रत्यक्षमै हामी 50-60 जित्ने तयारी गरौँ। धेरै साथीहरू त प्रत्यक्षमै आउनुहुन्छ, अनि समानुपातिकमा गर्दा पार्टीमा अगुवा ढङ्गले लड्ने साथीहरू त सबै पर्नुहुन्छ। त्यसकारण कहिलेकाहीँ विचार र आन्दोलनमा धेरै ठुलो त्याग पनि चाहिन्छ। त्यसकारण पार्टी कार्यकर्ता सङ्कटको घडीमा अथवा पार्टीले चाहिँ निर्णय गर्न असहज भएको बेलामा नेतृत्वलाई सहजीकरण पनि गरिदिनुपर्छ।
हो
मेरो चाहिँ कुरा के थियो भने, मैले मिडियामा बोल्दा पनि भनेको छु, कसैले पार्टी छोड्ने लाइनमा बोले पार्टी छोड्छन् क्यार भनेर पनि टिप्पणी गरेका छन् होइन।
हो हो
अब त्यो उहाँहरूको चेतनाको कुरा हो। मैले त राजनीतिक ढङ्गले सोचेर के हो भने पार्टीले राजनीतिक ढङ्गले सुझबुझपूर्ण निर्णय गरोस् भन्ने थियो, किनभने भोलिको दिशालाई हेर्नुपर्छ भन्ने थियो।
हो हो हो।
त्यसकारण त्यो मेरो भावना, त्यो स्पिरिटलाई आज पार्टीले होइन सहर्ष निर्णय गर्यो।
कतिको पापड पेल्नु पर्यो यो अन्तिम नामावली छनौट गर्नको लागि?
अन्तिम नामावलीमा केही थिएन। मैले महासचिवजीलाई कुरा गरेँ होइन, अध्यक्षज्यूसँग पनि पछि कुरा भयो होइन।
हजुर, हो हो हो
त्यसकारण मैले अध्यक्षज्यूप्रति धन्यवाद र आभार व्यक्त गरेँ होइन, किनभने यो राजनीतिक ढङ्गको निर्णय भयो, यो राजनीतिक निर्णयलाई मान्नपर्छ।
हो हो।
किनभने हामीले
मान्छे आफ्नो भागमा परे अनुसार यो उत्कृष्ट छनौटै हो, तपाईँले त्यो दाबी गर्नुहुन्छ?
होइन, म एब्सोल्युटली छ होइन। अब चार
सबैको सबै भन्नाले भूगोल पनि प्रतिनिधित्व भयो, जातीय क्लस्टर पनि
पनि सम्बोधन भयो क्या, किनभने यो राजनीतिक हिसाबले तराईलाई सम्बोधन नगर्ने भए राम्रो पर्दैन थियो, किनभने तराईको पनि सम्बोधन भयो, तराईबाट ल्याउँदा अझ महिलालाई ल्याइयो, यसले एउटा सन्देश दियो होइन।
हो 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 हो
कर्णाली प्रदेशबाट जो आफै पश्चिम क्षेत्र होइन, जो भूगोल होइन, सुर्खेतबाट दलितको पनि महिला आउनु भएको छ होइन।
हो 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 हो
त्यसकारण त्यो भावनाको सम्बोधन गर्ने कुरा हो, भूगोललाई सम्बोधन गर्ने कुरा हो। त्यसकारण अब हामीसँग धेरै सिट थियो भने सुदूरपश्चिमलाई अथवा त्यहाँ चाहिँ सुदूरपश्चिममा रहेको थारू समुदायलाई सम्बोधन गर्न पाइन्थ्यो होइन।
हो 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 हो
हामीसँग सिट स्याङ्कै थिएन, त्यतिमै मिलाउँदा पनि अब जस्तो खस आर्यबाट चाहिँ एक सिट नआएको भए होइन, त्यो जुन एक थरी मान्छेहरूले जातिवादी भनेका थिए, खस आर्यबाट पनि असाध्यै ग्राउन्डबाट होइन अम्बिका सङ्ग्रौलालाई चाहिँ सिफारिस गरियो।
हो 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 हो।
यो पनि आफैमा त्यो आधारभूत तहको महिला हुनुहुन्छ होइन, खस आर्यको पनि आधारभूत तहको महिला हो उहाँलाई मैले भेटेको छु, चिनेको छु, बुझेको छु। उहाँ एउटा चाहिँ पार्टीका निमित्त निरन्तर खट्नु भएको हो
राजनीति गर्ने मान्छेको चाहिँ औपचारिक डिग्री मात्रै खोजिने होइन कि राजनीति सुझबुझ र राजनीति चेत चाहिन्छ होइन। विद्रोह गर्ने, विद्रोह भन्नाले मुद्दाहरूमा विद्रोह, अथवा यो भूगोलको समस्या यो, अथवा हामीलाई नीति निर्माण तहमा यस्तो सच्याउनुपर्छ, यस्तो सुधार हुनुपर्छ, यस्तो बनाउनुपर्छ, हाम्रो समुदाय, हाम्रो सिङ्गो भूगोलको, सिङ्गो समाजको प्रतिनिधित्व गर्नको लागि त्यो कुरा चाहिँ हुनुपर्छ होइन।
होइन, हो त होइन। आधार होइन, यो
आवाज चाहिँ बोल्ने हुनुपर्छ, तर औपचारिक डिग्री भनेर कोही पिएचडी गर्ने पर्ने, कानुन पढ्ने पर्ने भन्ने होइन, यति कुरामा चाहिँ होइन।
होइन होइन, त्यो कुरा त
अम्बिका देवी सङ्ग्रहालयमा पनि तपाईँले त्यही आशयको कुरा गर्नुभयो नि तपाईँले।
होइन, त्यही कुरा भन्न खोजे हो। चाहे राधिकाजीको सवालमा होस्, आधारभूत वर्गको त्यो उत्पीडन र त्यो आवाज होइन, उसलाई मात्रै थाहा हुन्छ नि त।
हो, उसलाई मात्रै थाहा छ नि त बढी समस्या, हामीलाई भन्दा, तपाईँलाई भन्दा, मलाई भन्दा उहाँलाई नै बढी समस्या हो।
यहाँ एउटा डिग्री पढेको मान्छेले अथवा त्यही विषयमा पिएचडी गरेको मान्छेले पनि त्यो अनुभूत गरे हुँदैन क्या, किनभने उसले व्यवहार देखेकै हुँदैन, उसले त सिद्धान्त पो पढे हुन्छ त।
राजनीति भने त्यो हो फेरि होइन। ओहो,
त्यसकारण आधारभूत वर्गलाई छुने, समात्ने र उसका समस्यालाई सम्बोधन गर्नु, त्यो बुझाइ, त्यो योजना र त्यो लक्ष्य, त्यो गन्तव्यमा पुर्याउने, त्यसलाई एउटा नीतिमा पुर्याएर व्यवहारमा ढाल्ने होइन, परिणाममा चाहिँ रिजल्ट दिन खोज्ने कुरा चाहिँ राजनीतिक चेतनाको कुरा हो।
बुझेको मान्छे हो।
त्यसो हुँदा अब यहाँ पिएचडी गरेर सबै हल हुने भए त तपाईँलाई उदाहरण भनौँ, संवैधानिक क्षेत्रमा नियुक्ति हुने होइन, विभिन्न विधामा काम गर्ने डिग्रीभन्दा तलको मान्छे छैन आज।
हो, त्यही त, त्यसले मात्रै गर्ने भए त भइहाल्थ्यो।
अनि खोइ त भएको खोइ त भने त्यसले मात्रै गर्ने बुझिदिने भइदिए भए समाजमा विद्रोह किन हुन्थ्यो होइन?
हो, त्यो मात्रै योग्यताको प्रमाण भएको भए। हो।
यो कृषि विज्ञ भनेका छन्, सभासद भएका छन् नि, कृषि मन्त्रालयमा कृषि विषयमै एग्रिकल्चरमै PhD गरेका मान्छेहरू छन् नि। अनि कृषि क्षेत्र यस्तो तवाई किन भयो त भन्दाखेरि त्यसलाई राजनीतिले उपेक्षा गर्यो क्या। राजनीतिले त्यसलाई गभर्न गरिदिन्थ्यो भने त्यो विज्ञको पनि चेत खुल्थ्यो क्या, होइन?
भनेपछि तपाईँहरूलाई जस्तो कतिपयले भन्छ नि, खोइ संसदीय मान्छेहरूले फेरि संसदमा आगामी संसदमा प्रतिनिधित्व गर्दै गर्दाखेरि उहाँहरूको प्रस्तुति फितलो होला कि दमदार होला त भनेर प्रश्न गर्नेहरूलाई के भन्नुहुन्छ तपाईँ?
होइन, त्यो त बेकारको कुरा हो। अनि थुप्रो पिएचडीहरू छन् त बोल्दैन नि त त्यो संसदमा, होइन? लुगा फुकाल्नु चाहिँ जनताको अभिव्यक्ति होइन नि त। पिएचडीहरू त त्यसो पनि गर्छन् नि, गरेर देख्नु भयो होइन?
हो, डाक्टर अमेश कुमार सिंहको
होइन, अर्धनङ्ग भएर जनता आवश्यकता पुरा हुन्छ होइन? थुप्रै पिएचडीहरू त चाहिँ यो विभिन्न चाहिँ खेलबाडभित्र पनि छन्।
हो, यसम्यानहरू जस्ता छन् उनीहरू त धेरै जस्ता।
अनि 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 बौद्धिकता त्यही हो। अनि एउटा पिएचडी समाजलाई उत्थान गर्ने कुरामा एउटा विज्ञ त्यो दिशामा जाँदैन, कहाँबाट नियुक्ति पाइन्छ, कसको चाकरी गर्ने, अनि पिएचडी गरेको अनि त्यो दास मानसिकता व्यक्त गर्ने पनि त छन्।
दासको लागि अपेक्षा गर्ने।
यो प्रवृत्तिगत कुरा हो। त्यसकारण यो शिक्षालाई ललकारो भन्ने बुझ्छन् फेरि क्या जनकजी, यो त एकाडेमिक क्षमतालाई चाहिँ अवमूल्यन गर्ने भनेर भोलि यहाँ कमेन्टको ओहिरो आउन सक्छ। त्यसकारण शिक्षा आवश्यक छ, तर एक थान सर्टिफिकेट मात्रै शिक्षा होइन, चेतना सहितको शिक्षा चाहिँ शिक्षा हो।
हो हो हो
जसरी हाम्रो अध्यक्षज्यूले भन्नुहुन्छ नि, थ्योरी मात्रै पढ्नु शिक्षा होइन, त्यो जीवन व्यवहारमा प्र्याक्टिकल हुनुपर्छ। त्यही भएर 3 दिन चाहिँ सिद्धान्त पढ्ने, 4 दिन चाहिँ व्यवहारमा जाने हो, त्यो शिक्षा मात्रै अब्बल शिक्षा हुन्छ।
हो हो।
त्यसकारण शिक्षाको
अहिले त हाम्रो त धेरै जसो थ्योरिटिकल नलेज मात्रै हुन्छ होइन, सैद्धान्तिक ज्ञान गर्ने, व्यवहार कतै कारण नहुने, खालि त्यो दिमागी ज्ञान रटान लाएर एक्जाम दिने, परीक्षा हुने, तर व्यवहार कहीँ पनि नहुने, कारण नहुने।
सैद्धान्तिक अनि डिभिजन ल्याउने, अब त्यस्ता कुराहरू छन्। त्यसो हुँदाखेरि शिक्षामा पनि परिवर्तन हुनु जरुरी छ
त्यसको पनि परिवर्तनको लागि अथवा आमूल शिक्षा नीति परिवर्तनको लागि पनि तपाईँको प्रतिनिधित्व गरेर, तपाईँको पार्टीको प्रतिनिधित्व गरेर नै जाने सांसदहरू सिङ्गो पार्टीले यो पार्टी पङ्क्ति संसदमा गुन्जायमान बनाउँछ यी मुद्दाहरू होइन।
होइन? त्यो पार्टीले यो विषयमा अनि त्यसमा नेतृत्व त अध्यक्षज्यूले गर्नुहुन्छ नि त।
हो।
त्यसकारण त्यहाँ बौद्धिकता छ, त्यहाँ एजुकेसन सहितको चाहिँ अभिव्यक्ति हुन्छ। त्यसकारण त्यहाँ अब अन्तर्राष्ट्रिय भाषाको पनि राम्रो दखल भएको हुनुहुन्छ हाम्रो अध्यक्ष।
हो।
त्यसो हुँदा ती दुईटै हिसाबले पनि त्यो प्रस्तुति हुन्छ।
हजुर।
त्यसकारण एउटा सङ्घर्षबाट खारिएर आउनु भएको किसानको छोरा होइन, ती सबै अनुभव हाम्रो अध्यक्षज्यूसँग संकेन्द्रित छन्।
हो।
त्यसो हुँदा ती सारा प्रतिबिम्ब अभिव्यक्ति, ती पीडाहरू, ती कुण्ठाहरू अथवा जनताका अभाव चित्कारहरूलाई अध्यक्षज्यूले प्रतिनिधित्व गरेर सिङ्गो टिमले अभिव्यक्त गर्नेछ भन्ने विश्वासमा ढुक्क छु होइन?
होइन, चारजना जसरी समानुपातिक सांसद चुनिनु भयो त्यो उहाँहरूको प्रस्तुतिमा कुनै फितलोपन महसुस हुने अवस्था आउँदैन।
सुन्नु न सुन्नु, मजाले मजाले फितलो पनि आउँदैन। उहाँहरूलाई अध्यक्षज्यूले सिकाउनुहुन्छ, हामी पनि सिकाउँला, उहाँहरूले पनि बुझ्दै जानुहुन्छ।
उहाँहरूले पनि बुझ्दै जानुहुन्छ।
त्यसो हुँदा कहिले अवसर नदिने हो भने उसले त जान्दै जान्दैन नि त होइन?
अवसर बिना त कसरी त्यो अनुभव बटुल्ने त?
कसैले सिक्दैन नि, अभ्यास गर्ने पनि हो। त्यसो हुँदा अब सडकबाट प्रतिनिधित्व गर्नु पर्यो भने जीवनजी हुनुहुन्छ, म छु होइन? सङ्घर्षको मैदानमा पनि हामीले चाहिँ देशमा राष्ट्रियताका होइन, सार्वभौम सत्ताका, आम चाहिँ जनताका चाहिँ पीडा भावनाहरूलाई हामी आन्दोलनको रूपमा पनि आवाज उठाउन सक्छौँ।
हो। होइन, तपाईँ पार्टी अध्यक्षले भन्नुभएको छ प्रधानमन्त्रीले जे पाए त्यही निर्णय गर्छ। अबको प्रधानमन्त्रीले अथवा यही प्रधानमन्त्री पनि हुनसक्छ अहिले सरकार नबन्दासम्म, प्रधानमन्त्री जे पाए त्यही निर्णय गर्छ भने सदन र सडक दुवै तताउने काम म गर्नेछु, हामी गर्छौँ, जय जनता जय लोकतन्त्र भन्नुभएको छ।
होइन, त्यसमा त त्यो अध्यक्षज्यूले सुविचारित बोलेको कुरा हो, यसमा थप टिप्पणीको आवश्यकै छैन।
हजुर, यहाँनिर अमेरिकी सेनाका लेफ्टिनेन्ट जनरल नेपालमा आए भन्ने कुरा आयो, कसरी हेर्नुभयो? नेपाली अमेरिकी सेनाका लेफ्टिनेन्ट जनरल जोएल बी भोबेल, सायद उनी अमेरिकाको, सायद यहाँ त्यो अमेरिकाको पनि चिफ हुने दोस्रो तेस्रो लाइनमा छ भन्छन् मान्छेहरूले, भनेर अमेरिकाकै चिफ अफ स्टाफ के हुन्छ त्यहाँ, अमेरिकाको सर्वोच्च होइन सेनाको सर्वोच्च कमान्डर हुनेवाला छन् केही समय केही पछाडि भन्ने कुराहरू आइरहेको छ। अमेरिकी सेनाको lieutenant general Joel B Vowell Nepal आएका छन्। पूर्व निर्धारित कार्यक्रम अन्तर्गत भोवेल नेपाल आएको नेपाली सेनाका प्रवक्ता सहायक रथी राजाराम बस्नेतले रातो पार्टीलाई बतायो भन्ने हिसाबले समाचार आएको छ। यसलाई कसरी हेर्नुभयो?
होइन, योभन्दा
उनी एकाएक योभन्दा अगाडि 2-3 हप्ता अगाडि फेरि इन्डो पेसिफिक कमान्डका कमान्डर अथवा जेनरल आउने फेरि अहिले अमेरिकी सेना यसरी ताती लागिरहेछ, के भइरहेछ, यसलाई कसरी हेर्नु?
होइन, अब यसलाई बाहिरबाट भन्दा दुई देशको सेनाको तालिम, लजिस्टिक के के यो हाम्रो 58 सालदेखि नै चलेको थियो।
हो
यो चाहिँ सैनिक भेटघाट हो, सैनिक शिष्टाचारिता हो भन्ने ढङ्गले बाहिर प्रचार हुन्छ।
हो।
यसको राजनीतिक उद्देश्य छ, यसको भित्री उद्देश्य भनेको एसपीपी हो, होइन, एमसिसीको कार्यान्वयन हो। एमसिसीलाई दृढतापूर्वक कार्यान्वयन गराउने र चाहिँ एसपीपी चाहिँ पास गराउने यो खेल अन्तर्गत होइन 3 महिनाको अवधिमा दुईटा जर्नलहरू नेपाल आउनु भएको छ, होइन।
आए आए हो हो।
सामान्य तहबाट पनि भ्रमण हुन सक्थ्यो होला। अब यो चाहिँ एसपिपीको तारिक हो, उहाँहरू तारिक धाइरहनु भएको छ। यसलाई पोलिटिकल्ली चाहिँ म यसरी बुझ्छु।
भनेपछि यो एसपिपीकै तारिक
खेलो मेलो त्यही हो राजनीतिक हिसाबले।
होइन। तपाईँहरूले अनि अघि अध्यक्षज्यूले भने जस्तै सडक सदन तताउनुहुन्छ, अब तपाईँहरू एसपी पास हुने अवस्था आयो भने
हाम्रो जनमतले र जनताहरूको सहयोगले जुन ढङ्गको सहयोग हुन्छ, शान्तिपूर्वक सडकबाट पनि खबरदारी हुन्छ, संसदबाट पनि खबरदारी हुन्छ। शान्तिपूर्वक संसदमा शालीनतापूर्वक खबरदारी हुन्छ जो अध्यक्षको नेतृत्वमा हुन्छ, होइन।
शान्तिपूर्वक
सडकमा भ्याए अध्यक्ष आफै आउनुहुन्छ सदन र सडकमा पनि। त्यसकारण तलबाट गर्नु पर्यो भने त्यो चाहिँ हाम्रो विशाल एउटा चाहिँ श्रम संस्कृति पार्टी, देशभक्त, राष्ट्रवादी, प्रगतिशील पङ्क्तिको सहयोगमा सडकबाट पनि त्यो खबरदारी हुन्छ।
तपाईँ पार्टी उपाध्यक्ष हुनुहुन्छ लोकनाथ सुडाल, प्रत्यक्ष पनि लड्नु भएन, समानुपातिको सूचीमा पनि तपाईँको नाम देखिएन, किन तपाईँलाई चाहिँ त्यो सांसद हुने रहर जागेन कि, अथवा तपाईँ आफै कुनै न कुनै कारणले ब्याक हट्नुभयो कि के हो? मान्छेहरूले त्यो प्रश्न पनि गर्छन्।
तपाईँलाई आज साँचो कुरा भनिदिउँ,
हजुर।
म श्रम संस्कृति पार्टीमा अध्यक्षको त्यो पीडायुक्त सङ्घर्ष, त्यसपछि उहाँले राष्ट्र र जनताका निमित्त गरेको कमिटमेन्ट र उहाँले राजनीतिमा देखाएको देशभक्त राष्ट्रवादी जुन एउटा विचार या प्रवृत्ति या चरित्र, यसलाई जसरी भन्नुहोस्, त्यो सङ्घर्षलाई सहयोग गर्नुपर्छ र यो पार्टीलाई राष्ट्रवादी देशभक्त बनाउन मैले पनि योगदान गर्नुपर्छ। त्यसकारण एउटा जनजातिको छोराले आजसम्मका नेताहरूले राष्ट्रप्रति जुन घात गरेका छन् त्यो घात हुँदैन। त्यसकारण यो प्रवृत्तिलाई, यो चरित्रलाई, यो आन्दोलनलाई, यो एउटा अभियानलाई सहयोग पुर्याउनु पर्छ भनेर म श्रम संस्कृति पार्टीमा समाहित भएको हो।
हो।
र समयक्रममा आउँदै जाँदा अध्यक्षले नै प्रस्ताव गरेर त्यो पार्टीको उपाध्यक्षमा केन्द्रीय कमिटीले मलाई मनोनयन गरे हो। त्यसकारण अध्यक्षले के विश्वासले, कुन बुझाइले मलाई त्यो पार्टीको उपाध्यक्षमा राख्नुभयो, त्यो अध्यक्षलाई कुनै दिन सोध्नु होला, होइन? त्यसको जवाब त म दिन सक्दिनँ, तर अध्यक्षले जुन विश्वासले, होइन, उहाँको मन त म पनि जान्दिनँ, मेरो हृदय पनि उहाँले जान्नुहुन्न, व्यक्त विचार र व्यवहारबाट बुझ्ने हो, होइन?
हो।
त्यसो हुँदा अध्यक्षले पनि मलाई बुझ्नु भएको छ भन्ने लाग्छ। मैले पनि जहाँसम्म लाग्छ 100% नबुझे पनि मैले अध्यक्षलाई 75% भन्दा माथि बुझेको छु भन्ने लाग्छ। यो मेरो दाबी हो क्या। त्यसकारण त्यो बुझाइका साथ, होइन, यही अहिले चाहिँ यो समानुपातिकको विषय अघि मैले नाम भने नि, यो हुन्छ कि हुँदैन भन्नेमा म चिन्ता थिएँ।
हो हो।
मैले अरू केही टेलिभिजनमा यो हुनुपर्छ भनेर कूटनीतिक रूपमा मत राखेका थिएँ। त्यही मतमा केही साथीहरूले उपाध्यक्षले पार्टी छोड्ने लाइन हो, होइन, एउटा प्रवृत्ति पार्टी छोड्छ, यो अवसरवाद हो भन्ने किसिमको रोइलो पनि देख्छु म क्या। त्यसो हुँदा मेरो कुरा के हो भने म यो आन्दोलनलाई सङ्गठित गर्न र यो आन्दोलनमा योगदान गर्न आएको हो।
हो।
त्यसकारण यो पार्टीमा आएर म लोगो लाउँछु, यहाँ झन्डा हल्लाउन पाइन्छ, यसको ब्याज खान पाइन्छ भनेर आम श्रम संस्कृति पार्टीका नेतालाई होस् कार्यकर्तालाई होस् भ्रम छ भने यो भ्रमबाट मुक्त हुनुहोस्। राष्ट्रिय स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, यो देशको भाषा, सभ्यता र संस्कृति र यो देशको विभक्त समाजलाई एकता गर्न यो पार्टीबाट अध्यक्षज्यूको विचार र योजनामा आधारित भएर त्यसका निमित्त मेरो योगदान हुनेछ।
हो। हजुर हजुर।
मैले त्यो भूमिका निर्वाह गर्छु। मेरो चेतना, मेरो सामर्थ्य, होइन, मेरो बुझाइले जति भ्याउँछ त्यो निष्ठापूर्वक गर्छु।
हो हो।
अब होइन पार्टीले अब दुःख गरेका छ, एउटा अवसर दिउँ भनेर भोलि पार्टीले मूल्याङ्कन गर्ने कुरा त्यो पार्टीले जान्ने कुरा भयो, मेरा इच्छाले त भएन होइन। त्यो जिम्मा मैले हिजो पनि पार्टीलाई दिया हो, आज पनि दिया हो।
होइन, तपाईँ त समानुपातिक सूचीमा पनि हुनुहुन्थेन नि?
होइन, समानुपातिक सूचीको कुरा यो पनि भनिदिन्छु। महासचिवले मलाई 3 पटक सोध्नु भएको, उपाध्यक्षज्यू के गर्नुहुन्छ, समानुपातिकमा बस्ने कि चुनाव लड्ने कि के गर्ने? अध्यक्षज्यूको कुरा चाहिँ भर्सक पदाधिकारी चुनावै लडौँ न सबै भन्ने छ, चाहिँ उपाध्यक्षज्यू के गर्नुहुन्छ भनेको थियो। समानुपातिकमा मलाई अहिले राख्न पर्दैन, अरू अलि युवा पङ्क्तिका साथीहरू, अलि क्षमतावान साथीहरूलाई अहिले राख्नुहोस्, अगाडि बढौँ। म पार्टी आन्दोलन र आम पार्टीलाई पार्टीले स्रोत साधन व्यवस्थापन गर्छ भने म 77 जिल्ला घुम्न तयार छु, पुग्न तयार छु र त्यो पार्टीलाई जहाँ जहाँ सकिन्छ, जहाँ जहाँ आवश्यकता पर्छ त्यो क्षेत्रमा म जान तयार छु। मेरो व्यक्तिगत स्रोतले त त्यो धान्दैन होइन। त्यसो हुँदा पार्टीले यो व्यवस्थापन गर्न सक्छ भने मैले महासचिवलाई केही नामै भनेको थिएँ, केन्द्रीय सदस्यका यो टिम दिनुहोस्, देशव्यापी रूपमा चुनाव प्रचार अभियानमा हामी हिँड्छौँ, साथीहरूलाई अगाडि बढाउँ। मेरो पहिलो प्रस्ताव महासचिवलाई यो थियो होइन। त्यसो हुँदाखेरि म आफैले बस्दिनँ भने पार्टीले राखेन अनि मैले गुनासो पोख्दै हिँड्ने कुरा भएन नि त, त्यो मैले नमानेको कुरा। र अर्को प्रत्यक्षमा भन्ने कुरा चाहिँ अहिलेका प्रस्तावित रासपाका वरिष्ठ नेता हुनुहुन्छ नि बालेन शाहजी, काठमाडौँ 2बाट लड्ने भन्ने थियो।
बालेन शाह। ए हो हो हो।
त्यसो भए म त्यहाँ लड्छु,
ए काठमाडौँ 2बाट बालेन शाह विरुद्धै लड्न तयार हुनुहुन्थ्यो तपाईँ?
लडे, मेरो तयारी नै त्यो ढङ्गको थियो।
ए
जब उहाँ झापामा उम्मेदवारी दिनुभयो होइन,
हो हो। त्यसपछि किन जानु भएन तपाईँ त्यहाँ चाहिँ?
अब त्यस पछाडिको कुरा पनि भन्दैछु नि त। त्यो कुरा मैले महासचिवलाई पनि भनेको छु र खुद मेरो अध्यक्षज्यूलाई पनि भनेको छु।
हो
अनि त्यो भएपछि के भयो भने त्यहाँ स्थानीय तहबाट यसो छ, साथीहरू भोलि सङ्गठन पनि बन्छ, स्थानीय साथीलाई नै अगाडि बढाउनु त भनेर हाम्रै चाहिँ श्रमदाता साथीहरूको टिमबाट प्रस्ताव आएपछि त्यही बेलामा निमोनिया भएर म अलि अस्वस्थ पनि भएँ।
हो
अनि त्यो भएपछि ओहो त्यसो भए त भोलि त्यहाँ पार्टी बनाउन पनि सहजीकरण हुन्छ, दुईटा नगरपालिका छन्, दुई चारवटा वडा वडा जित्ने वातावरण बन्न सक्यो भने पनि पार्टीको प्रचार हुन्छ भनेपछि ल स्थानीय युवालाई अगाडि सारौँ भनेपछि मुकु कार्कीलाई म आफूले पनि ल ओके भने काठमाडौँ 2बाट उहाँ लड्नुभयो होइन।
हो हो हो।
त्यसो हुँदाखेरि मैले चाहिँ अब म सुदूरपश्चिम गएँ, ओखलढुङ्गा गएँ, खोटा काठमाडौँ 2कै स्थानीय हो क्या, अनि उहाँलाई सपोर्ट गरेँ होइन, उहाँलाई समर्थन गरेँ।
ए मुकु कार्की चाहिँ काठमाडौँ 2 अहिले हो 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 हो।
अनि यो पार्टीका लागि बेठिक भयो त
अनि झापा 5मा चाहिँ किन जाने आँट गर्नुभयो?
होइन। झापा 5मा त पार्टीको पदाधिकारी नै उठ्नु भएको छ त, समीर तामाङजी जो त्यहाँ युवा भयो, त्यही क्षेत्रमा भिडिराख्नु भएको थियो भनेपछि त्यो फिर्ता लिएर म जान्छु भन्ने कुरा नैतिक हुँदैन थियो, त्यो भएर भनिनँ मैले।
हो।
त्यसकारण पछि मलाई अनि अध्यक्षज्यूले सोध्नुभयो, उपाध्यक्षजी तपाईँ चुनाव लड्नु भएन नि भने, अध्यक्षज्यू पार्टीसँग स्रोत छैन, म त्यो 20-40 हजारभन्दा खर्च गर्ने मेरो औकात छैन, अनि त्यतिले त चुनाव लडिँदैन, त्यसकारण म लडिनँ, तर मेरो क्षेत्र खाली छैन, स्थानीय उम्मेदवार उठाएको छु, मैले राजनीतिक रूपले सोचेको छु, पार्टीलाई अगाडि बढाउने गरी नै सोचेको छु भनेपछि अध्यक्षज्यू एकछिन हाँस्नुभयो क्या, रियालिटी यो हो। अनि मेरो अध्यक्षलाई पनि मेरो विषयमा जानकारी छ, महासचिवलाई पनि जानकारी छ होइन।
मान्छे खर्च नभएरै तपाईँले चुनाव नलडे हो त प्रत्यक्ष?
अनि अब ए बाबा मसँग 18-19 हजार पेन्सन आउँछ होइन, त्योभन्दा मेरो अर्को आम्दानीको स्रोत छैन, परिवार पनि पाल्नु पर्यो होइन, छोराछोरी पढ्दैछन् भनेपछि अनि म एउटा बास दुःखले जोडेको छु भने अनि घर बेचेर चुनाव लड्छु म, यो त वाहियात विषय हुन्छ नि त। जीवन जिउनु पर्छ, पहिला बाँच्नु पर्यो नि। त्यसकारण यो चाहिँ म कुनै धन्दा गरेर आएको मान्छे होइन, जिन्दगीभर एन्टी करप्सन मुभमेन्ट होइन चलाएर आएको हो होइन।
होइन, चुनाव जित्छु भन्ने तपाईँलाई विश्वास भएन?
बालनजी त्यहाँ लड्नु भएको भए के हुन्थ्यो, अब यो कुरा नभनौँ होइन,
ए भने चाहिँ काठमाडौँ 2मा बालेन विरुद्ध तपाईँले चुनाव लडेको भए चाहिँ जित्नुहुन्थ्यो?
होइन के हुन्थ्यो अब यतातिर त्यो समय नै गयो
होइन, तपाईँ त त्यसो भए बालेनलाई चुनावमा हराउने भनेरै लड्न चाहनु भएको थियो होला नि त।
होइन। त्यसरी नै लड्न चाहन्थे, त्यो खालको वातावरण बन्थ्यो बन्थेन त्यो तपसिलको कुरा हो। अहिले ओलीलाई त हराए के हुन्थ्यो भन्ने कुरा हो। काठमाडौँबाट म जित्न सक्दैन भनेर बालनजी झापा गएको हो क्या।
ए त्यो हो?
हार्दा पनि कम्तीमा पूर्व प्रधानमन्त्रीसँग हारे एउटा गौरव हुन्छ भनेर जानुभएको हो
ए मान्छे लोकनाथ चुडाल बालेन शाहसँग लडेको भए बालेन शाहलाई तपाईँले हराउनुहुन्थ्यो, त्यही लोकनाथ चुडालको डरले झापा 5 भए बालेन शाह।
होइन। मेरो म खालको घमण्ड गर्दिनँ होइन।
तर काठमाडौँमा जित्ने थिएन बालेन शाहले?
अब त्यो नजित्ने उहाँहरूको एनालाइसिस भएरै झापा गएको हो, रियल यही हो। अब जित्नुभयो ओली हराउन गएको भनेर अब तर्क गरे पनि भइगयो होइन।
रियलै हो।
तर चाहिँ भित्र वातावरण के थियो भन्नुहुन्छ भने यो चुनाव त होइन पर्दा पछाडिका शक्तिबाटै तय गरिएको कुरा हो क्या
होइन, मान्छेहरूले त अहिले त सेनाले मतपेटिका दलका प्रतिनिधि बिना नै रातारात कहाँ कहाँ पुर्याए भनेर पनि अहिले कतिपयले बोलिरहेको छन्।
होइन।
के कहीँ न कहीँ चुनावको बारेमा केही?
अब त्यो चाहिँ अप्रमाणिक हुन्छ, मैले ठ्याक्कै देखेको पनि छैन, मैले त्यो हिडन सूचना भेटेको पनि छैन होइन।
हो हो।
त्यो हिसाबले बोल्न राम्रो हुँदैन। अब नेपालको भूगोलमा चुनाव भयो, नेपाली मगज र नेपाली हातले भोट हाले होइन, यसलाई जनअहिमत भनौँ होइन, यो इलेक्सनलाई स्वीकार्नु पर्यो।
हो हो।
तर राजनीतिक परिदृश्य चाहिँ अर्कै हो होइन, अर्कै हो। त्यो अहिले चाहिँ यही चुनावका बेला दुई दुईवटा चाहिँ विशिष्ट अमेरिकी सैनिक जनरलहरूको यो चाहिँ छोटो एक महिनामा दुईटा भ्रमण भनौँ न होइन, यो त्यस्तै देखिन्छ क्या।
हो हो हो।
1.5 महिनाको बिचमा दुईटा भ्रमण हुनु होइन, यो पछाडि चाहिँ अब यो विभिन्न चाहिँ जियो पोलिटिक्सको चाहिँ अध्येताहरू जो अन्तर्राष्ट्रिय जियो पोलिटिक्सलाई बुझ्नुहुन्छ उहाँहरूसँग भेट्दा, उहाँहरूसँग छलफल गर्दा अब यो त चाहिँ यो त पश्चिमा जगतकै सामदाम दण्डभेदको खेल यो भित्र छ भन्ने कुराको पुष्ट्याइसहित उहाँहरूका तर्क आउँछन्।
हो। हो। हजुर।
त्यस्तै तपाईँलाई चाहिँ नेपालकै सन्दर्भमा भन्दा होइन लामो राजनीतिक इतिहास हुनुभएको होइन, झन्डै चाहिँ 5 साल 6 सालदेखि राजनीतिमा क्रियाशील एउटा चाहिँ राष्ट्रवादी देशभक्त एउटा राजनीतिक नेता होइन, चाहिँ नेपाल मजदुर किसान पार्टीको अध्यक्षले चाहिँ र सिआइएको संयुक्त योजनामा यो चाहिँ मुभमेन्ट पनि गराइयो, देशलाई आगो लगाउने काम पनि भयो होइन।
हो। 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 हो।
यो चुनाव पनि त्यही कोणबाट छ भनेर चाहिँ मजदुर किसान पार्टीका अध्यक्षले त ठोकुवा गरेर भन्नुभएको छ त।
हो।
यी कुराहरू त्यसै हल्का फुल्का ढङ्गले आएका छैनन्।
हो।
त्यसकारण राजनीतिलाई सूक्ष्म ढङ्गले बुझ्दा त्यो कुराको होइन 98% नजिक पुग्न सकिन्छ होइन।
हो।
अब यो राजनीतिक बुझाइ हो। अब यहाँ त राजनीतिमा गान्धारी ढङ्गको बुझाइ होइन, शकुनी शैलीको चेतना ले त त्यो पत्याउन्न होइन।
हो। हो। हो।
त्यो जुवा खेल्नु पनि चाहिँ पुराण लाउनु हो भन्ने र बुझ्नेसँग त होइन जनता यस्तो हुन्छ भन्ने परिणामले देखाउँछ।
हो।
जस्तो चाहिँ यसलाई पुष्ट्याइ गर्ने योजनाका साथ भनौँ, अब अहिले साउदीमा जुन होइन मुभमेन्ट भइराखेको छ नि, त्यहाँ कुन मिसाइल कतिखेर पड्किन्छ भन्ने त्यो देशलाई थाहा छैन, तर त्यो देश युद्धमा गएको होइन नि।
हो। हो। हो।
लडाइँ के कारणले भइरहेछ भने अमेरिकाका कारणले भइरहेछ। त्यहाँ अमेरिकी सैन्य बेस क्याम्प भएको हुनाले मेरा शत्रुहरूलाई त्यहाँ बस्न दिस, बस्न दिनुहुन्न भनेर त्यो शत्रुमाथि आक्रमण गर्नु त इरानको धर्म हो नि त।
हो। हो।
त्यो ढङ्गले पेलिन्छौँ। भोलि हामी कतै त्यो अवस्थामा गुज्रिन्नौँ, हाम्रा दुइटै छिमेकीमाथि हाम्रो भूमि प्रयोग भयो, त्यो ढङ्गको दिशानिर्देशतिर नेपालको राजनीति र सरकार गयो भने हामी पनि त्यो चपेटामा पुग्छौँ। त्यसकारण एमसिसी हाम्रो मुलुकलाई कल्याण गर्न आएको विषय नै होइन भन्नलाई यहाँ विज्ञान चमत्कार होइन विकास भनेका छन्।
हो।
हिजोका नेताहरू पनि बाध्यताले डरले थरथराउँदै त्यहाँ पुगेका हुन् होइन।
हो।
79को मन्त्री परिषदले होला होइन, त्यो चाहिँ पूर्व प्रधानमन्त्री प्रचण्डज्यूकै अध्यक्षतामा बसेको बैठक होला, म गलत भइनँ भने एसपिपी चाहिँ पास नगर्ने भनेर क्याबिनेटकै निर्णय छ त, त्यो सार्वजनिक भएको छ।
हो। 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 हो।
भनेपछि त्यतिखेरको नेताहरूले नबुझेरै त्यो गरे हो त। अनि त्योसम्मको निर्णय गर्ने चाहिँ अवस्था किन पर्यो र
मान्छे अबको बालेन नेतृत्व सरकारले त्यो गर्न सक्छ त्यसरी?
होइन? त्यो गर्यो भने मुलुक बन्दकी भयो।
ए, अनि तपाईँहरू के गर्नुहुन्छ भने तपाईँहरूको के हुन्छ प्रतिक्रिया?
अनि बालनजी त्यो गर्यो भने नेपाली जनता के गर्छन् भन्ने हो, हाम्रो मात्रै कुरा हो। यो देश श्रम संस्कृति पार्टीको नेता अथवा त्यो पार्टीको कार्यकर्ता अथवा अगुवा श्रमदाता अथवा श्रमदाताहरूको मात्रै देश हो, अरू नेपालीहरूलाई देश चाहिँदैन
भन्नाले अब जनता सडकमा आएन भने तपाईँहरू पनि केही गर्नुहुन्न भन्नु?
होइन। हामी जति सक्छौँ हामी त त्यसको विद्रोहमा आउँछौँ, हामीले त गर्ने विद्रोह हो यो, अहिले भनेका छौँ नि।
हो।
सडकमा आएर हामी त चाहिँ हाम्रा आवाजहरू उठाउँछौँ, यो राष्ट्रघाती भयो, यो आपराधिक भयो, यो देशद्रोही भयो, अहिले भन्छौँ नि हामीले त्यतिखेर बोल्ने भाषा।
यहाँनिर अब जस्तो अहिले जस्तो भर्खरै मन्त्री परिषद बैठकले चाहिँ गृहमन्त्री ओमप्रकाश अर्याललाई चाहिँ रिक्त रहेको राष्ट्रिय सभा सदस्यमा चाहिँ मनोनित गर्ने सिफारिस गरेको छ भन्ने कुरा आयो। अब के हो यो, के हुँदैछ भने चाहिँ अब बालेन प्रधानमन्त्री उहाँले चाहेको गृहमन्त्री हो कि यता फेरि रवि लामिछाने हननी ज्वरो आएर बसेको सचिवालय बैठकमा उनी उपस्थित भएनन्, भर्चुअल बैठकबाटै उनले डिपिआरआरलाई चाहिँ बैठकको नेतृत्व गर्न अथवा डिपिआरआरको अध्यक्षतामा बैठक बस्यो आज। फेरि उनीहरूले 57 जनाको, अब भनौँ न तपाईँहरूले जस्तै 4 जनाको, उनीहरूले 57 जनाको समानुपातिक सांसद आफ्नो भागमा परेको समानुपातिक सांसदको अन्तिम नामले टुङ्ग्यायो। यता बालेनलाई प्रधानमन्त्री बनाउने विषयमा फेरि शुक्रबार चाहिँ उनीहरूले विधानै संशोधन गर्ने, पार्टी सभापति र संसदीय दलको नेता मात्रै प्रधानमन्त्री हुन्छ भन्ने विधानमा छ। त्यो हिसाबले बालेन शाह त संसदीय दलको नेता पनि भएको छैनन्, पार्टी सभापति पनि होइनन्। त्यो हिसाबले त्यहाँ विधानले अप्ठ्यारो पार्छ भनिराख्दा फेरि आज भन्छन् फेरि राष्ट्रपतिका नेताहरू होइन विधानले रोक्दैन बालेन शाहलाई प्रधानमन्त्री बन्न भन्छन्। यो के भइरहेको छ, कसरी हेर्नु भएको छ यसलाई?
होइन, अब त्यो अर्काको पार्टीको कुरा होइन, उनको विधानले के भन्छ, त्यो पार्टीका नेता कार्यकर्ताले के भन्छन्, त्यो विषयमा हामीले के टिप्पणी गर्नु छ र? हामीले त त्यो पार्टीको नेतृत्वमा बनेको सरकारले
होइन, गृहमन्त्री भन्नाले प्रधानमन्त्री बनाउने विषयमा राष्ट्रभित्र किचलो सुरु भएको देखियो त्यस्तै।
अब त्यो झिनाझम्टी त भइहाल्छ नि। हेर्नुहोस्, यो पार्टी सत्ताको पनि कुरा हुन्छ राजनीतिमा होइन,
व्यक्तिगत अहङ्कार, महत्त्वाकांक्षा होइन, चाहना पनि हुन्छ।
अब शक्तिको उन्माद पनि हुन्छ। अब सरकार बनाउने पार्टी, प्रधानमन्त्री हुने कुरा त देशको कार्यकारी बन्ने कुरा, त्यसमा पनि झिनाझम्टी, लडाइँ, लबिङ, यो सामान्य कुरा हो क्या।
2/3 नजिक आएको छ त्यही माथि म होइन। रवि लामिछाने यो ढङ्गको स्वास्थ्य समस्या आइरहेछ, के कारण भयो होला, तपाईँलाई के लाग्छ?
अब त्यो मान्छेको जीवनमा स्वास्थ्य समस्या आउने कुरा सामान्य हो, हुनसक्छ होइन।
हुनसक्छ।
आज म स्वस्थ छु, तपाईँको अगाडि चाहिँ अन्तर्वार्ता दिँदैछु, भोलि बिहानै हस्पिटल भर्ना हुन सक्छु। अब यो त मानव जीवनको कुरा हो नि
होइन, यता अब ओमप्रकाश अर्यालको विषय के भन्नुहुन्छ? राष्ट्रिय सभा सदस्यमा सिफारिस गर्नु होइन, मन्त्री परिषद निर्णय गर्यो क्या आजको
होइन। अब त्यो पार्टीले, अब त्यो पार्टीमा उहाँ सदस्य होइन, मन्त्री परिषदले त अनि त्यो सरकारै हिजै त्यही पार्टीको हो घुमाएर होइन।
राजसभाकै हो भन्नु खोज्नु, त्यही देखियो होइन।
अब त्यो अब यसमा कुनै शङ्का गर, हामीले हिजै भने हो त, जुन पार्टी चुनाव लड्दैछ त्यो पार्टी चुनावकै सरकार हो। अनि त्यो पार्टीमा मन्त्रीको भूमिका पुरा गर्नेहरू बाहिर गएका छन्। अनि कुलमानजीलाई चाहिँ त्यही पार्टीका एकजना माननीयले चुनाव गराउने जिम्मा लिएर अनि चुनाव लड्न आउने भन्थे। अनि उहाँकै पार्टीको टिकट लिएर त्यही पार्टीको सञ्चार मन्त्री चाहिँ चुनाव लड्न गएको होइन होइन।
हो हो
यस्तो कन्ट्रोभर्सियल कुरा हिजै थियो। यो त रासपाकै सरकार हो, हिजो पनि त्यो नागरिक सरकार पनि कोही बारबरा फाउन्डेसनको सदस्य, कोही कुन फाउन्डेसनको सदस्य होइन।
हो।
अब त्यो यो त्यहीबाट चलेको कुरा हो। त्यसकारण यो सरकार त्यही थियो, यो सरकार जुन ढङ्गले बनेको थियो पार्टी पनि त्यही ढङ्गले अगाडि बढ्ने हो। अहिलेको सरकार र भोलि बन्ने सरकार पोलिटिकल्ली फरक चाहिँ होइन।
हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।